Hello, welcome to my vlog. म चाहिँ साउदी अरेबियाबाट अलरास एरियाबाट चाहिँ भ्लग गरिरहेको छु। आज पनि भ्लग सुट चाहिँ मैले स्टार्टिङ गरिसकेँ। जस्तो यो अमेरिकाले चाहिँ इरान विरुद्ध चाहिँ बम चाहिँ गल्फ कन्ट्रीमा खसायो भन्ने तरिकाले चाहिँ अलिकति यो त्रास भएकोले गर्दाखेरि यथार्थमा चाहिँ कस्तो छ भनेदेखि यतातिरको समय चाहिँ जुन जुन क्षेत्रमा भएको छ त्यो त्यो क्षेत्रमा मात्रै अलिकति क्षतिग्रस्त छ। बाँकी एरियातिर चाहिँ हरेक समाचारमा मैले पनि सुनेअनुसार देखेँ भने चाहिँ हरेक देशमा चाहिँ अब एक एकवटा बम चाहिँ खस्या रहेछ। तर त्यस्तो धेरै त्यो जस्तो न्युजमा भनेछ त्यो तरिकाको पनि छैन। जहाँ जहाँ जुन जुन एरियामा भएको छ त्यो त्यो एरियामा चाहिँ अलिकति समस्या भएको रहेछ, ध्वस्त भएको रहेछ। र बाँकी देशैभरि एरियाभरि चाहिँ छैन। त्यो भएकोले गर्दाखेरि म बसेको एरिया चाहिँ अब त्यस्तो छैन। र अब अलिकति विदेशतिर हुनेहरूले चाहिँ अलिकति नेपालतिर हुनेहरूलाई चाहिँ धेरै डर हुँदो रहेछ। किनभनेदेखि अब हर परिवारको आजभोलिको समयमा त कोही न कोही त विदेशमा छ नि त, गल्फ कन्ट्रीमा। त्यो भएकोले गर्दाखेरि चाहिँ हर मान्छेहरूलाई चाहिँ त्यो किसिमको चाहिँ अब त्यो डर त्रास भएको रहेछ। त्यो भनेको चाहिँ अब सीमित एरियातिर भएकोतिर मात्रै हो। र त्यो सँगसँगै मैले चाहिँ लगभग यो गल्फ कन्ट्री भन्ने बित्तिकै चाहिँ अलिकति नेपालबाट चाहिँ फरक तरिकाले सोचिन्छ होइन। त्यो भनेको चाहिँ अब यो कसले कसरी बुझ्छ भन्ने कुरामा भर पर्ने कुरा हो। र अहिले चाहिँ अब म चाहिँ साउदी अरेबियाबाट हो। म चाहिँ भ्लगिङ गर्दाखेरि अब किनभने अलिक सकेसम्म एड्रेस चाहिँ भनौँ भन्ने तरिकाले हो। किनभनेदेखि अलिकति अब कुन ठाउँबाट कसरी बोलिरहेछ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा नहुँदैछ। त्यो भएर अब सामाजिक सञ्जालमा त्यति सजिलै जज गर्ने भन्ने हुँदो रहेछ। र म चाहिँ गल्फबाट हो, निर्धक्क तरिकाले चाहिँ नडराइसँग चाहिँ र कुनै पनि किसिमको चाहिँ अब त्यो लाज नमानिकन मैले चाहिँ भनेँ, म चाहिँ गल्फ कन्ट्रीबाट हो, साउदी अरेबियाबाट हो है त। र मैले चाहिँ यो भ्लगिङ सुरु गरेको चाहिँ लगभग 3 महिना भयो कम्प्लिट। यो मैले भ्लगिङ गर्नुको कारण भनेको चाहिँ अलिकति अब देश छोडेर विदेश जाँदाखेरि चाहिँ नेपालीहरू चाहिँ कस्तो कस्तो समस्या फेस गर्नुपर्छ र बसाइलाई कसरी सहज बनाउने भन्ने कुरालाई चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गरेको है त। जस्तो अब जसरी हामी सोचेर आइन्छ नेपालबाट त्यस्तो हुँदैन। कसैको सोचेभन्दा धेरै हुन्छ, कसैको सोचे जति पाउँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब धेरै मान्छेहरूलाई चाहिँ अब सूचनाको अभावले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ अलिकति अब धेरै बसाइलाई गाह्रो बनाउने, आफूले आफूले ओभर थिङ्किङ गर्ने, त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलि मानसिक तनावहरू हुन्छ। त्यसलाई चाहिँ मैले चाहिँ सजिलो भाषामा चाहिँ सजिलो तरिकाले भिडियोमा एक्सप्लेन चाहिँ के गरेको छु भनेदेखि मेरो आफ्नै पनि त्यस्तो छैन होइन, त्यस्तो लग्जरी लाइफ त्यस्तो त्यो अब भिडियोमा देखे जस्तो छैन होइन। अब 10 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब त्यो त बस ड्युटी समय मात्रै हो है त्यो चाहिँ। त्यसपछि अब फाल्टु प्राइभेट टाइमिङ हुन्छ, अब खाना पकाउनु पऱ्यो, मार्केट जानु पऱ्यो, सपिङ गर्नु पऱ्यो, त्यसपछि अब युनिफर्म धुनु पऱ्यो। त्यो गर्दाखेरि लगभग 24 घन्टामा 15-16 घन्टा त अब काममै जान्छ के। त्यसो गरेर हामीले पैसा कमाइन्छ यहाँनिर गल्फ कन्ट्रीमा चाहिँ। अब लगभग मेरो व्यक्तिगत हिसाबमा सोच्दाखेरि चाहिँ यसरी नै खट्ने हो भनेदेखि आफ्नै देशमा पनि हुनु चाहिँ हुन्छ होला। तर पनि अब मेन कुरा भनेको चाहिँ अब वातावरण छैन, सँगसँगै अब सधैँभरि एकनास हुँदैन, कुनै समय हुन्छ कुनै समय हुँदैन। अब जागिर भन्नु र आफूले गर्ने व्यवसाय गर्नुमा रिस्की हुन्छ। र यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफू चाहिँ सेक्युरेट हुनुपर्दो रहेछ। यसको लागि चाहिँ यो चाहिँ मैले चाहिँ अहिले चाहिँ रमजान भएकोले गर्दाखेरि आफ्नो काम गर्ने एरियामै थोरै अब यो समय बचेको हुन्छ, त्यो समयलाई चाहिँ मैले चाहिँ खाली हुन्छ कि यो समय, त्यो भएर चाहिँ म हिँड्दै हिँड्दै भिडियोहरू बनाइराखेको छु। जस्तै प्लस अब काम गर्ने ठाउँ पनि देखाउँ, अलिकति अब बाहिर हिँड्दै हिँड्दै भन्ने पनि हुन्छ। र बसी बसेर भिडियो बनाउनु भन्दा अलिकति अब ठाउँहरूको बारेमा देखाउँदाखेरि पनि अलिकति थोरै मान्छेहरूले भन्ने चाहिँ हुन्छ, कस्तो ठाउँमा बस्छु भन्ने त थाहा हुन्छ नि त। र यो विदेश बस्दाखेरिको अनुभव चाहिँ मेरो चाहिँ यो भयो है त। योभन्दा अगाडि अगाडि आउने जति पनि मान्छेहरू आउनुभयो जानुभयो, उहाँहरूले चाहिँ अब आफ्नै तरिकाले कसरी बुझ्नुभयो। र अहिले चाहिँ कस्तो छ भनेदेखि विदेशतिर अलिकति अब पहिला पहिला जस्तो छैन, अलिकति टेक्निकल हिसाबमा अलिकति धेरै विकास भइसकेको छ गल्फ कन्ट्रीहरू पनि। जोसँग अलिकति राम्रो किसिमको कामको ज्ञान छ र जो मान्छे अलिकति राम्रोसँगले मिहिनेत गर्नु सक्छ उसको लागि गल्फ कन्ट्री पनि राम्रै छ है। किनभनेदेखि मेरो पनि भोगाइ चाहिँ अब लगभग 4 वर्ष पुरा भएर 5 लाग्नु लाग्यो, रनिङमा छ। त्यो भएकोले गर्दाखेरि विदेश गल्फ कन्ट्री भन्ने बित्तिकै चाहिँ मान्छेले हेर्ने नजरिया चाहिँ अब चाहिँ फेर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ विचार छ है। किनभनेदेखि यहाँ पनि अरू कन्ट्री जस्तो ढुक्क लाएर 2 वर्षको लागि आउने होइन कि कमसेकम 10 वर्ष 15 वर्ष बस्छु भनेर आउनु पऱ्यो कि, तब चाहिँ अलिकति केही गर्न सकिन्छ। जस्तो अब 1 वर्ष 2 वर्ष 3 वर्ष यहाँको भाषा यहाँको काम सिक्नै लाग्छ होइन। त्यसपछि भनेको अब कम्पनी जस्तै होस् अलिकति अब आफूले यताउति गर्न खोज्यो भनेदेखि यहाँनिर सम्भावनाहरू छ। अब यहाँनिर पनि विभिन्न नीति नियमहरू फेरिरहेको छ, पहिला पहिला जस्तो छैन। अलिकति केही गर्छु म भन्नेको लागि चाहिँ यहाँनिर राम्रै छ है अवसरहरू। अब अरू सेक्टरमा पनि मैले सुनेको छु, थाहा छ, तर पनि विशेष गरी चाहिँ म मेरै क्षेत्रको लागि चाहिँ अलिकति फोकस गर्छु। किनभनेदेखि कफी मेकरमा आउँदाखेरि पनि मसँगै अब लगभग 4 वर्ष अगाडि मेरो अनुभव सुनाएको त, 4 वर्ष अगाडि आउँदाखेरि नर्मली अब थोरै तलब हुन्थ्यो। सँगसँगै हामी सँगै काम गर्ने साथीहरूसँग मिलेर हामी आफू आफूले चाहिँ अब विकल्पहरू खोजेर कसरी धेरै पैसा कमाउने, कसरी कम्पनीहरू फेर्ने भन्दाखेरि चाहिँ यसरी नै मिलाएर चाहिँ नीति नियमहरू बुझेर हामी कम्पनीहरू फेर्दाखेरि अहिले सँगैको मेरो साथीहरूको भनेको अब नेपालको एक कमाउँछ एक बचाउँछ साथीहरूले होइन। त्यो गर्दाखेरि चाहिँ अब यहाँनिर त्यति धेरै पनि छैन, समस्या पनि छैन। किनभनेदेखि हामी मेन चाहिँ मेन्टालिटी काम गर्नु आएको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ होइन। यहाँको अब भूगोलको बारेमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ, यहाँको रिलिजनको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ छैन है त। जुन मैले यो कपडा लगाएको छु, यो टोपी छ, यो सर्ट छ, यो चाहिँ मेरो युनिफर्म हो है त काम गर्ने ठाउँको। अब अहिले चाहिँ अब लगभग विन्टर सकेर समर लाग्दैछ, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो कपडा लगाइरहेको छु। अब विन्टरमा चाहिँ ज्याकेट दिए हुन्थ्यो, त्यो भएर मैले पहिलाको कपडामा लगाउँथेँ। र अहिले चाहिँ मैले काम गर्ने ठाउँबाट चाहिँ भिडियो बनाइराखेको छु है त। अब यहाँ चाहिँ के हुन्छ भनेदेखि ठ्याक्कै मुस्लिम कन्ट्रीहरूको चाहिँ धर्मको रिजन लिनेहरूको चाहिँ 1 महिना उपवास बस्ने हुन्छ, दिउँसो नखाने राति खाने मात्रै हुन्छ। अनि विशेष पहिला पहिला भन्दा अलिकति फेरिएको छ यहाँको तरिकाहरू चाहिँ। पहिला पहिला अब यस्तो खासै उनीहरू अलिकति कठोर खालको थियो नि त। अहिले चाहिँ कस्तो हुन्छ भने अहिलेको पनि अब हरेक ठाउँतिर चाहिँ अलिकति टेक्नोलोजीको सहायता लिएको छ क्या मान्छेहरूले जे गर्नुको लागि पनि। त्यो भएकोले गर्दा यहाँबाट नि टेक्नोलोजीको सहायता चाहिँ लिइरहेको हुन्छ यिनीहरूले। र अब यो विशेष गरी लाइट देख्न सक्नुहुन्छ, यति यो मेरो काम गर्ने ठाउँ हो होइन, यो यति धेरै लाइट छ क्या यहाँनिर। यो चाहिँ भनेको चाहिँ अब खास उनीहरूको लागि त राम्रो प्रायः यो होइन, राम्रो होइन, अब देखावटी राम्रो हुँदैन, मनदेखि राम्रो हुनुपर्छ भन्छ नि त। तर अलिअलि अब सबैतिर चाहिँ टेक्निकली चाहिँ अलिकति हरेक कुराहरूलाई चाहिँ अलिकति सहज भएकोले गर्दाखेरि उनीहरूले यसलाई पनि लिइराखेको छ, अहिले गर्छ। र यो अब विशेष चाहिँ जानकारी चाहिँ मेरो के भयो भनेदेखि हाम्रो विदेश बस्नेलाई चाहिँ कसरी सहज बनाउने भन्ने हो है मेरो भिडियो चाहिँ। र म पनि साउदी अरेबियामै छु र मैले पनि अब अरूले जस्तै तरिकाले नै अब दुःख भोग्नु परेको भने दुःख भन्दा पनि त्यो दैनिकी मेरो पनि अरूको जस्तै नै छ। जस्तो अब 10 घन्टा ड्युटी गऱ्यो, त्यसपछि अब त्यसमा ड्युटी आउने समय, ड्युटीबाट फर्किने समय त छँदैछ, आधा आधा घन्टा 1 घन्टा हुन्छ जोड्दा। त्यसपछि अब मार्केट जानु पऱ्यो, मार्केट गइसकेपछि फेरि सपिङ गर्नु पऱ्यो, अनि फेरि आएर फेरि भात पकाएर खानु पऱ्यो।
युनिफर्म धुनै पर्यो, नुहाइ धुवाइ गर्नै पर्यो, एकछिन मोबाइल हेर्नै पर्यो। गर्दाखेरि खासै केहीको लागि पनि समय चाहिँ बच्दैन के, निद्रै पुग्दैन। निद्रा पुग्ने गरी सुत्यो भनेदेखि यता भोकै होइन्छ, अनि भोक मारेर सुत्यो भने निद्रा पुग्छ, फेरि भोक लाग्छ के, अनि अलिक गाह्रो चाहिँ हुन्छ है त दैनिकीलाई सहज बनाउनुको लागि चाहिँ। यो चाहिँ ऐना छ है त। र मैले चाहिँ मेरो यो 4 देखि 5 वर्षको साउदी बसाइ चाहिँ नेपाल नगई नगई बसिरहेको छु म चाहिँ अहिलेसम्म। त्यो चाहिँ अब आफ्नो आफ्नो कारणहरू हुन सक्नुहुन्छ होइन, त्यो चाहिँ म खुलाइनँ। र पनि मैले यहाँ बस्दै गएपछि मैले बसाइलाई चाहिँ सहज बनाउनको लागि चाहिँ सहायता चाहिँ एउटा भ्लग लिएको छु। यसले गर्दाखेरि चाहिँ मलाई अलिकति नयाँ नयाँ व्यक्तिहरूसँग जोडिनको लागि र अलिकति अब अरूको ठाउँमा कति नै काम गर्ने, पछि अब आफ्नो देश गइसकेपछि एउटा आफ्नो लागि पनि व्यस्तता चाहियो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ केही गर्नको लागि त हामीलाई केही चाहियो, कुनै न कुनै काम त गर्नै पर्ने हुन्छ। त्यो भएकोले गर्दा चाहिँ मैले पछिको लागि चाहिँ भनेर चाहिँ यो बनाएको है त। जस्तो कि अब पछि नेपाल गइसकेपछि चाहिँ अलिकति अब बस्दाखेरि नेपालमा केही गरौँ आफ्नै क्षेत्रमा भन्ने तरिकाले चाहिँ विशेष चाहिँ मेरो काम चाहिँ कफीको हो। यसको त मेरो ज्ञान छँदै नै छ। यसको पनि अब पछि कुनै समय जस्तो कि पहिला पहिला मैले काममा जाँदा आउँदाखेरि मात्रै भिडियो बनाउँथेँ, कामको हाल्न पाउँदैन थिएँ। अहिले फेरि अब रमजान आयो, यसले गर्दाखेरि मैले काम गर्ने ठाउँको भिडियो पहिलादेखि मैले हाल्नु खोजेको थिएँ, हाल्नु मिलेको थिएन। अहिले मलाई एक महिनै समय छ कि काम गर्ने ठाउँको भिडियो हाल्नुको लागि। त्यसपछि अब पछि कुनै समय मिल्छ त्यो पनि, त्यो समयहरूतिर म अब त्यो कामको पनि हाल्छु। र त्यो कामको बारेमा चाहिँ अलिकति मान्छेहरूले चाहिँ अब यहाँको बारेमा अब यो मेरो क्षेत्रको कफी मेकरमा चाहिँ खास कस्तो हुन्छ भन्ने किसिमको कसैलाई जिज्ञासा भयो भनेदेखि चाहिँ म बताइदिन्छु। र साउदी बसाइको अनुभव चाहिँ मैले यसरी सुनाएँ है त। अब कस्तो भनेदेखि धेरै मान्छेहरू चाहिँ अलिकति ओभर थिङ्किङ हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ उनीहरूले अलिकति बसाइलाई सहज हुँदैन, अलिकति अब 1 वर्ष 2 वर्ष बस्ने, 2 वर्षमै सबै कुराहरू खोज्ने भन्ने हुन्छ। हामीले के चाहिँ बुझ्नुपर्छ भने 2 वर्ष 1 वर्ष कमाएकोले जीवन धान्नको लागि पर्याप्त हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ कमसेकम 10-15 वर्ष सोचेर आउनुपर्छ है त। यो गर्दाखेरि चाहिँ अलिकति उसले समयमै पनि बुझ्छ र समय सँगसँगै पनि उनीहरूले अलिकति केही कुराहरू सिक्छ र उसैको लागि हुन्छ त्यो चाहिँ। किनभनेदेखि जति समय बित्यो जति काम सिक्यो तब चाहिँ अलिकति मान्छेहरूले अलिक सबै कुरा अलिकति अब राम्रो पाउँछ, सेवा सुविधा पैसा राम्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब अहिले चाहिँ खासै अब कस्टमर हुँदैन यो समय चाहिँ। यो समय चाहिँ उनीहरू भर्खर खाना खाएर निस्किया हुन्छ, खाना खाएर आराम गर्छ, किनभने दिनभरि नखाएको हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि र म बसेको एरिया चाहिँ ठिक छ अहिलेसम्म, त्यस्तो खासै केही भएको छैन है त। यहाँको समय भनेको चाहिँ यहाँको वातावरण भनेको चाहिँ अहिलेसम्म नर्मलै छ। किनभनेदेखि अलिकति त्यो बाहिर त्यो न्युजले जसरी भनेको छ त्यति धेरै चाहिँ समस्या छैन, भएको चाहिँ छ। तर हर देशको चाहिँ आफ्नो एरियामा रहेछ कि अब जुन एरियामा भएको छ त्यो एरियामा अलिकति डर त्रास समस्या उत्पन्न भएको हो, घटना भएको हो। तर त्योभन्दा बाँकी एरियातिर चाहिँ त्यस्तो समस्याहरू छैन है त। यो काम गर्ने ठाउँ मेरो चाहिँ त्यो भएर चाहिँ मैले चाहिँ सामान्य मेरो दैनिकी चाहिँ यसरी बितिरहेको छ। मेरो समय यहाँको बसाइ चाहिँ यसरी चाहिँ मैले चाहिँ सर्भाइभ गरिरहेको छु भन्ने चाहिँ मैले एक्सप्लोरिङ भिडियोमा हालेँ है त। यो चाहिँ मेरो डेली हुन्छ, किनभनेदेखि डेली म के गर्छु, कसो गर्छु, कसरी बसेँ, जस्तो कि अब कसरी बसाइलाई सहज बनाउने भन्ने कुरा चाहिँ मैले चाहिँ एक्सप्लोरिङ गरिरहेको छु है त। म खुसी छु, मैले समय बिताइरहेको छु, मैले काम गरिरहेको छु, म सन्तुष्ट छु, म यहाँ काम गर्नु आएको हो भन्ने तरिकाले चाहिँ मेन्टालिटी चाहिँ म ठिक गरेर बसेको छु। र यसरी नै सबै मान्छेहरू चाहिँ देश छोडेर विदेश आउनेहरूले चाहिँ यसरी नै आफ्नो दिमागलाई चाहिँ माइन्डसेट चाहिँ गर्नुपर्ने हुन्छ है त। बिस्तारै सबै कुरा राम्रै नै हुन्छ। र मैले पनि अब समय बित्दै गएपछि मेरो फुल अनुभव, 4 वर्षको अनुभवहरू चाहिँ म बताउँछु। त्यो पनि कुनै समय सँगसँगै अब एउटा समय पनि आउँछ, त्यो समय आएपछि म त्यसको बारेमा चाहिँ बनाउँछु भिडियो। आजको लागि चाहिँ मेरो यति भयो है त भ्लग।